दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। यति बेला देशभर निर्वाचन भइरहेको छ, अर्थात् निर्वाचनमै भएको छ। फागुन 21 गते हुने चुनाव सम्बन्धी के कस्तो कहाँ षड्यन्त्र भइरहेको छ र कसरी चलेको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। 3 जनाको हत्या अभियोगमा 46 वर्षीय एकजना पुरुष पक्राउ र रासपाबारे वर्षमान पुनको विश्लेषण सही यात्रामा प्रभाव घट्यो, विचारविहीनताको चौतारी बन्यो रासपा। झापा 5 मा ओलीलाई कति जोखिम यस्तो छ एमालेका विश्लेषणहरू बताउने गरेका छन्। र 14,000 को कैदी फरार हुनुको जिम्मेवारी रवि लामिछानेले लिनुपर्ने महेश बस्नेतको भनाई। बालेनको चुनावी यात्रा कर्णालीमा सकियो, अब कर्णालीमा सुरु, सुदूरपश्चिम सकियो। बालेनको चुनावी अभियानमा दुर्घटनामा परेका सिटौलाको अवस्था गम्भीर, आइसियुमा उपचार हुँदै। खाम मगरहरूलाई छुट्टै संयन्त्र बनाउने प्रचण्डको आश्वासन। अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति, पुँजीगत खर्च घट्यो, राजस्व 1.5 अर्बले बढ्यो, खाडल झन ठुलो बन्यो। रासपाले भन्यो विधिको शासन, जनउत्तरदायी र राज्य र कर्मशील नागरिकबाट मात्र सहहितका सपना पूरा हुन्छन्। उम्मेद्वार खर्च सीमा भन्दा 10 गुणा बढी चुनाव जित्न एजेन्डा कि पैसा। युएई रोजगारीमा प्रहरी रिपोर्ट प्रमाणीकरण गर्नको लागि मात्र 14,000 शुल्क लाग्ने। खगेन्द्र सुनारलाई सचेत गराउँदै रासपाले भन्यो सार्वजनिक मर्यादा कायम राख्नुहोस्, जथाभावी नबोल्नुहोस्, तपाईलाई दुःख हुनेछ। र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, हाम्रो तलको कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सुरु गरौँ पहिलो र विशेष खबर। उम्मेद्वार खर्च सीमाभन्दा 10 गुणा बढी, चुनाव जित्न एजेन्डा कि पैसा। दर्शक महानुभावहरू, चुनाव खर्च भनेका नङ र मासु जस्तै हुन्। चुनाव अघि सरकार र उम्मेद्वार दुवैको खल्ती भारी हुन्छ, सकिएपछि रितिन्छ। केही समयदेखि त चुनावमा अधिक खर्च गर्ने प्रतिस्पर्धा नै चलेको छ। हुन त पैसाले होइन एजेन्डाले चुनाव जितिन्छ भन्ने आदर्श कुरा धेरैले गर्छन्, तर अध्ययनहरूले देखाएका छन् निर्वाचन आयोगले तोकेको सीमाभन्दा करिब 10 गुणा बढी खर्च गरेपछि मात्रै उम्मेद्वारहरूले चुनाव जित्ने सम्भावना बलियो हुन्छ। यस खालेमा चुनावमा उम्मेद्वार, दल र सरकार बीच खर्च कति हुन्छ, त्यो पैसा कहाँ कहाँ जान्छ, पैसा कहाँबाट आउँछ र यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विश्लेषण समेत गरिएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य उम्मेद्वारका लागि हालै खर्च सीमा तोकेको छ। निर्वाचन क्षेत्र अनुसार यो सीमा 25 लाखदेखि 33 लाख रुपियाँसम्म छ। काठमाडौँ जिल्लाका 5 निर्वाचन क्षेत्रमा उम्मेद्वारीले अधिकतम 25 लाख खर्च गर्न पाउँछन्। पहाडी र हिमाली जिल्लामा 36 लाख 36 जिल्लामा निर्वाचन क्षेत्र अधिकतम 33 लाख खर्च गर्न पाउने व्यवस्था गरिएको छ। कागजमा हेर्दा खर्च त्यति नै हो जस्तो लाग्छ, तर उम्मेद्वारीहरूको अनुभव र स्वतन्त्र अध्ययनहरूका अनुसार वास्तविक खर्च यो सीमा भन्दा झन्डै 10 गुणा बढी हुने गरेको देखिएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारले कति खर्च गर्ने भन्ने विस्तृत स्वतन्त्र अध्ययन भेटिएको छैन, तर निर्वाचन सम्प्रेषण समितिले नेपालले गरेको अध्ययन जुन the Asia फाउन्डेसनले प्रकाशन गरेको छ, त्यसको 2074 सालको सङ्घीय निर्वाचनबारे गरेको अध्ययन रोचक छ। त्यो अध्ययनको प्रतिनिधि सभामा जितेर आउने उम्मेद्वारले औसत 2 करोड 13 लाख रुपियाँ खर्च गरेको देखिएको छ। अध्ययनमा सङ्घ र प्रदेशका उम्मेद्वारहरूलाई 3 वर्गमा विभाजन गरिएको थियो। जित्ने विजेता, निकटतम प्रतिद्वन्द्वी, दोस्रो हुने र अन्य उम्मेद्वार। अध्ययन अनुसार त्यस बेला 189 उम्मेदवारी प्रत्यक्ष अन्तर्वार्ता लिएका थिए। विस्तृत फाइल भरा पराएको थियो भने त्यसको आधारमा खर्च अनुमान निकालिएको थियो। नतिजा यसरी देखियो, सङ्घीय प्रतिनिधि सभा जित्ने उम्मेद्वारको औसत खर्च 2 करोड 13 लाख रुपियाँ बराबरको थियो। निकटतम प्रतिद्वन्द्वी औसत खर्च 1 करोड 94 लाख रुपियाँ रहेको उम्मेद्वार औसत खर्च छ 95 लाख पनि थियो। यो चुनावमा प्रत्यक्ष प्रणालीबाट संघीयतामा 1944 उम्मेद्वार थिए। ती सबै मिलेर करिब 19 अर्ब 63 करोड रुपियाँ खर्च गरेको निष्कर्ष अध्ययनले निकालेको थियो। प्रदेशतर्फ पनि उस्तै चित्र देखिएको छ। यही अध्ययन अनुसार प्रदेशमा विजयी हुने उम्मेद्वारहरूको औसत खर्च 1 करोड 25 लाख भएको थियो भन्ने दोस्रो हुनेको खर्च 1 करोड 17 लाख भएको थियो। अन्य उम्मेद्वारहरूको 71 लाख जति भएको थियो। संघ र प्रदेशका उम्मेद्वारहरूको कुल खर्च जोड्दा 2074 सालको निर्वाचनमै उनीहरूले करिब 45 अर्ब 95 करोड रुपियाँ खर्च गरेको देखिन्छ। यो वर्ष भने प्रदेश सभा चुनाव हुँदैन, तर खर्च भने कम हुने संकेत देखिएको छैन। 2074 को चुनावपछि 8 वर्षमा कुल 52% मूल्य वृद्धि भइसकेको छ। यसका आधारमा सिधा हिसाब गर्दा अबको संघीय निर्वाचनमा विजेता बन्न औसत 3.25 करोड जतिको खर्च लाग्ने अनुमान गरिएको छ र सामान्य उम्मेद्वारले पनि 1.5 करोड भन्दा कम खर्च गरेर चुनाव लडेर टिकिरहन गाह्रो देखिएको छ। यहाँ सबै पैसाको खेलै खेल चल्ने देखिएको छ। जोसँग पैसा छ उसले जित्छ, जोसँग पैसा छैन ऊ रुँदै हिँड्छ भन्ने कुरा प्रश्न देखिएको छ। एउटा सङ्घीय सांसद निर्वाचन जित्नको लागि उसलाई अब 4-5 करोड रुपियाँ कमसेकम चाहिने प्रश्न देखिएको छ। यी र यस्तै विषयले गर्दा यो लोकतन्त्र हो कि के हो, यो पैसातन्त्र हो कि लोकतन्त्र हो, यो पनि निकै रोचक बन्दै गएको छ। खगेन्द्र सुनारलाई सचेत गराउँदै रासपाले भन्यो, सार्वजनिक मर्यादा कायम राख्नु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बाँके क्षेत्र नम्बर 3 का उम्मेद्वार खगेन्द्र सुनारलाई सचेत गराएको छ। साथै भविष्यमा आफ्ना अभिव्यक्ति र व्यवहारमा थप संयम र परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न समेत पार्टीले ध्यान आकर्षण गराएको महामन्त्री कविन्द्र बुर्लाकोटीले विज्ञप्ति मार्फत जानकारी गराएका छन्। पार्टीले उम्मेद्वार सुनारलाई सोमबार सम्बोधनमा सचेत गराउनुका साथै भविष्यमा आफ्ना अभिव्यक्तिहरू र व्यवहारहरूमा थप संयम र परिपक्वता र सार्वजनिक मर्यादा कायम राख्न ध्यान आकर्षण गराएको छ। बुर्लाकोटीले जारी विज्ञप्तिमा भनेको छ, उहाँले उद्देश्य कुनै पनि धर्म, संस्कृति वा राष्ट्रिय प्रतीकको अपमान गर्ने नभएको कुरा पनि आश्वासन गरेको छ। सामाजिक सञ्जालहरूमा सुनारबारे आएका आम चासोप्रति पनि पार्टीको गम्भीर ध्यान आकर्षण रहेको महामन्त्री बुर्लाकोटीले जानकारी दिएका छन्। खगेन्द्र सुनारले रासपामा जोडिनु अगाडि व्यक्त गर्नुभएका अभिव्यक्तिलाई लिएर समाजमा पर्न गएको अन्यल र धार्मिक सांस्कृतिक भावना पुगेको चोटप्रति पूर्ण क्षमायाचना गरिसक्नु भएको छ। उहाँले सार्वजनिक रूपमै आफू शाकाहारी भएको कुनै पनि पशु पन्छी हत्याराको पक्षमा नरहेको र राष्ट्रिय जनावर गाईप्रति सम्मान कुनै कुनै दुर्विधा नरहेको प्रश्न पारिसक्नु भएको छ। जारी विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जालमा व्यक्त केही प्रसङ्गहरूलाई तोडमोड गरी प्रचार समेत गरिएको भए तापनि त्यसबाट उत्पन्न भ्रम र ठेस पुगेको भावनाप्रति उहाँले क्षमा याचना गर्दै आत्मालोचना समेत गर्नुभएको छ। रासपाको विधान र प्रस्तावनाले नेपालको इतिहास, सनातन सभ्यता तथा धार्मिक, सांस्कृतिक र विविधता आधारित सह अस्तित्व र पारम्परिक सम्मानलाई नै आफ्नो मूल मर्म मानेको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, हामी नेपालको स्वतन्त्रता र सार्वभौमिकता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतालाई अक्षुण्ण राख्दै सधैँ कटिबद्ध छौँ। विज्ञप्तिमा भनिएको छ, हामीले त्यस्तो केही गर्ने छैनौँ। खगेन्द्रजीले गरेको कुरालाई पनि ध्यान आकर्षण गराएका छौँ। यसमा कसैले पनि अन्यथा नल्याइदिनुहोला भन्दै उनले अनुरोध समेत गरेका छन्। यस्तै यस्तै हामीसँग निकै महत्त्वपूर्ण समाचारहरू छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोला। सुदूरपश्चिममा बालेनको मौन चुनावी अभियान देखेर सबैजना चकित भइरहेका छन्। के छ त उनको मौन यो अभियान त? साँच्ची बालेनले अहिले अचम्म गरिरहेका छन्। उनको यो देखेर उनी केही बोलेका छैनन्, हिँडेका मात्रै छन्। कैलालीको लम्कीबाट आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको चुनावी अभियान थालेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको चुनावी अभियान आज सकेका छन्। सुदूरपश्चिम प्रदेशका तराईका दुई जिल्ला कैलाली र कञ्चनपुरका साथै सात पहाडी जिल्लाको पार्टीको चुनावी अभियान भ्याएका वरिष्ठ नेता बालेनले समर्थक एवं पार्टीका नेता तथा कार्यकर्ताहरूलाई बिना कुनै सम्बोधन मौन अभियान सञ्चालन गरेका हुन्। जिल्लामा रहेका सबै पार्टी कार्यालय र उम्मेद्वारहरूका चुनावी सम्पर्क कार्यालयहरू घन्टी बजाउँदै समर्थकहरू माझ उपस्थित भए पनि उनले कुनै पनि कार्यक्रममा सम्बोधन गरेनन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अघि सारेका नेता बालेनले 4 दिन अघि कैलाली निर्वाचन क्षेत्र नम्बर 2 लम्कीबाट सुदूरपश्चिमको चुनावी अभियान थालेका थिए। कैलाली 2बाट रासपाले युवा नेता केपी खनाललाई प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको छ। खनाल रासपाभित्र बालेन निकट युवा नेताका रूपमा चिनिन्छन्। चुनावी अभियानका क्रममा आफ्नो पार्टीका उम्मेद्वारहरू सहित भलाकुसारी र सामान्य छलफल गरे पनि सामाजिक सञ्जालबाट भाषाबाजी नगरे पनि यात्राका क्रममा उनले डोटेली भाषामा स्ट्याटस लेख्दै फोटो सामाजिक सञ्जालबाट पोस्ट गर्दै हिँडे। लम्कीपछि धनगढी पुग्दै कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 को पुनर्वास पुगेका शाहले सोही दिन कञ्चनपुरको शुक्लाफाट र महेन्द्रनगरमा रहेका पार्टी कार्यालय पुगेर घन्टी बजाउने र शुभेच्छक माझ प्रस्तुत।